नमस्ते सेवा सेवान्ने मेरो बायुङ टिभीका सबै सदस्यहरूलाई। र आज म तपाईँहरू समक्ष एउटा इन्फर्मेसन लिएर आएको छु र यो इन्फर्मेसन चाहिँ अलिक तपाईँहरूलाई सुनेर कतिजनालाई नमन पर्ला, तर पनि अब मलाई जे कुरा थियो त्यो सेयर गर्नै छ, किन भन्दाखेरि भएको कुरा हो, चाहिँदो कुरा हो, त्यो तपाईँहरू समक्ष त्यो कुरालाई सेयर गर्न चाहन्छु। मेरो कुरा नराम्रो लाग्यो भने क्षमा गरिदिनु होला। र यो चाहिँ विशेष गरेर के हो भन्दाखेरि, पानीपुरी जो जो यहाँ पुच्का छ तिनीहरूले पुच्का पानीपुरी भन्छ नि, तिनीहरूको खानेहरूको चाहिँ अहिले यहाँ साइन्टिस्टहरूद्वारा जग्गा जग्गाको पुच्काहरूको स्याम्पल कलेक्ट गरियो र स्याम्पल कलेक्ट गरेर त्यसलाई ल्याबमा लग्यो। अभियसली उनीहरूलाई थाहा थियो त्यसमा जर्म्सहरू पाउँछ, के केहरू पाइन्छ भनेर। बट यस्तो खालको जर्म्स र त्यहाँ ब्याक्टेरियाहरू पाइयो जो चाहिँ अब उनीहरूले सोचेको पनि थिएन, साइन्टिस्टहरूले सोचेको पनि थिएन कि त्यस्तोहरू हुनसक्छ। अब त्यो सुन्दाखेरि कस्तो कस्तो लाग्यो। अब त्यहाँनिर कतिवटा ब्याक्टेरियाहरू यस्तो पाइयो जो चाहिँ मान्छेको मलमूत्रमा हुन्छ, जस्तै कि अब युरिनहरूतिर हुने त्यस्तो ब्याक्टेरिया पाइयो पानीमा। That means कि त्यो अरू जग्गा पाउनु सक्दैन, खालि युरिनमा मात्रै पाउनु सकिन्छ। यानि या चाहिँ नालीको पानीमा हुन्छ या चाहिँ मान्छेको त्यस्तोमा हुन्छ। अब अभियसली अब तिनीहरूले त्यहाँनिर अरू जग्गाबाट लिएर त हाल्नेवाला होइन, त तिनीहरूले कहाँबाट युज गर्छ? हामीले पहिला कतिजनाले सुन्नु पनि भएको होला कि नालीको पानी हालेर पकाउँछ भनेको त हामीले सानोमा त्यो जस्ट उखान मात्रै सुनेको थियो बाजे बराजुहरूबाट र जिस्काउनुहुन्थ्यो त्यस्तोहरू खाँदाखेरि। तर साँच्चीमै होला रहेछ। अब यो कसले हालेको, कताबाट हालेको त्यो थाहा भएन, तर अब पुच्कावालाहरूलाई अहिले बारीमा अहिले कतिजना नानीहरूले, अब म त ट्युसन पढाउँछु, आइसक्रिममा भ्यागुताको बच्चा भेटेँ भनेर भनेको थियो, घिनै लाग्दो कुरा। अब बारीको पानीहरूले आइसक्रिम बनाउँछ न अहिलेकोहरूले पुच्काहरूको लागि पानीहरू कहाँ खोजिराख्ने उनीहरूले, जहाँ पानी एभाइलेबल छ त्यहाँ त हाल्दो राम्रोसँगले, नत्र त अब त्यही हो, नालीतिरको पानीहरू स्टोर गरेर डाइरेक्ट त्यहाँ हाल्छ। र सतर्क बसौँ, बाहिर खानु चाहिँ अलिक अहिले त्यसै पनि अब जमानै खराब छ हो, के जे युज नगर्नु भन्छ सबै त्यही युज हुन्छ। अहिले त चामल पनि प्लास्टिकको, पनिर त तपाईँहरूले सुन्नुहुँदै होला, पनिर त कति फेक आइसकेको छ। र त्यहाँनिर अब हाम्रो हेल्थको लागि एकदम राम्रो छैन। र त्यसैले गर्दाखेरि चाहिँ अब अलिकति सतर्क बस्नु होला। र जो जो पानीपुरी लभर हुनुहुन्थ्यो उनीहरूको तर्फबाट चाहिँ अब उनीहरूलाई दुःख लाग्यो होला, म क्षमा माग्छु। तर अब मैले यो जानकारी त्यो सेयर गर्नु जरुरी नै थियो। अब खानु नखानु तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूको माथि छ। र धन्यवाद। आलाङ्ने आनिमखोला।